आउँछु नि अनि, आउनु नि अनि यता यता आउनु नि अनि भोलि आउने,
दर्शकवृन्द नमस्कार। नेपाली भूमि युट्युब च्यानलको प्रस्तोता म जित कुमार राई आज मोरङ जिल्लाको लसी मार्गबाट उपस्थित भएको छु र यहाँ हाम्रो काल झाँक्रीको मन्दिरमा आइपुगेको छु।
अहिले एकछिनमा कल गर्छु ल।
उहाँले चाहिँ विभिन्न बिरामीहरूलाई चाहिँ निको बनाउँदै आउनुभएको छ र उहाँले विभिन्न बिरामीहरूलाई यहाँ घरमै मन्दिरमा बोलाएर अथवा उहाँको घरमा गएर अथवा विभिन्न इमोहरू मार्फत, विभिन्न मेसेन्जरहरू मार्फत, सञ्चार माध्यमको साथमा पनि उहाँले चाहिँ प्रयोग गरेर पनि विभिन्न टाढामा रहेका बिमारीहरूलाई निको बनाउनु भएको सन्दर्भमा तयार पारिएको यो भिडियो तपाईँको लागि अब हेर्नुहोस्। भनिदिनु त हजुरको नाम के हो?
नमस्ते, मेरो नाम सबिना राई हो।
हजुर,
सबिना राई,
ए सबिना राई हो। यहाँ अहिले कहाँ हुनुहुन्छ तपाईँ?
कुवेतबाट।
कुवेतमा हुनुहुन्छ। यहाँ नेपालमा कहाँ हो तपाईँको घर?
मेरो घर सुनसरी हो।
ए सुनसरीमा। हजुर। अनि हजुरलाई के समस्या थियो र काल झाँक्रीले के गरेपछि चाहिँ तपाईँलाई निको भयो? एउटा थोरै कुरा हामीलाई भनिदिनुहोस् न, सम्पूर्ण अन्य तपाईँ जस्तै बिमारीहरूको लागि पनि।
हजुर, मलाई यो कोखा घोच्ने एक एक वर्ष भएपछि कोखा घोच्छ मेरो।
हजुर
अनि चक्कर लाग्ने, बमिटहरू हुने, अनि रिङ्गटा लाग्ने, अनि कस्तो कस्तो हुने कि, अनि छोपेको जस्तै हुन्छ मलाई, छोप्ने जस्तो, के ल्याएर छोपे जस्तो हुने, अनि मान्छेहरू देखाउनु रिस उठ्छ, अनि त्यस्तै हुने।
हजुर हजुर
अनि त्यो दिन पनि मलाई यो कोखा घोचेको थियो, त्यस्तै त्यस्तै भइरहेको थियो।
हजुर
अनि यहाँ त बहिनीहरूले पनि गरिदियो बिचरा, गर्नु त यसो धुपसुप बालिदियो, भएन, केही भएन। अनि दाइलाई फोन गरेँ, केही भए पनि अब के गर्नु मर्ने रहेछ भने।
हजुर
अनि दाइलाई फोन गरेँ ठिक्क, अनि फोन गरेँ, दाइले के भयो नानी भन्नुभयो, सन्चो भएन दाइ मलाई भने। अनि त्यसो दाइले अब अक्षता र धुप ल्याऊ भनेको मात्रै अहिले थाहा छ, अब अक्षता यसरी हातमा ल्याऊ है नानी भन्नुभयो, मलाई थाहै छैन, यत्तिकै भइरहेको रहेछ।
हजुर
बहिनी पनि डरले भागेछ, बसेन त छेउमा।
हजुर।
अनि अलिक सन्चो भएको छ, राम्रै भइरहेछ।
ए काल झाँक्रीले के के उपचार चाहिँ गरिदिनु भयो त तपाईँलाई?
खै अब फुकी त दिनुभयो, अब फुकिदिनु भयो, निको चाहिँ भएँ म राम्रै, अब अहिले चाहिँ राम्रै छु।
ए हजुर। अनि तपाईँ कसरी काल झाँक्री सामु आइपुग्नु भयो त उहाँ सामु यो उपचारको लागि?
मैले युट्युबमा हेरेको थिएँ, अनि दादाको नम्बर भेटाएँ। अनि
ए अनि अहिले तपाईँ स्वस्थ हुनुहुन्छ होइन त उहाँको उपचारपछि?
हजुर, राम्रो
लु हुन्छ, तपाईँलाई धन्यवाद है।
हस्, हुन्छ।
ल हजुर हजुर। उहाँलाई के भएको रहेछ त्यो पनि अलिकति बताइदिनु न हामीलाई अब।
उहाँ चाहिँ कस्तो हो भने अब पहिला विदेश जानुभएको रहेछ धेरै समय वर्षदेखिको होइन।
हजुर हजुर हजुर
उहाँको बिमारी चाहिँ तपाईँको कस्तो हो भने जस्तो तपाईँको यो पेट पुरै पोल्ने, घोच्ने, कहिले खुट्टा सुन्निने होइन, अब कहिले चाहिँ अब धेरै कुराको वेदना, अब धेरै वर्ष भएको रहेछ।
हजुर पोल्ने। हजुर हजुर
अनि अब उहाँले चाहिँ अब मेरो युट्युबमा त्यही त हो नि, युट्युबमा अब धेरै ठाउँ खोजी गर्दाखेरि अब धामी झाँक्रीको खोजी गर्दाखेरि उहाँ मबाट सम्पर्क भयो।
खोजी गर्दा
हेर्नुहोस् है, उहाँलाई योभन्दा पहिला पनि मैले एकचोटि मेरो नाम सुन्दैखेरि उहाँलाई निको भयो भनेर भन्नुभयो होइन।
हजुर हजुर
योभन्दा पहिला पनि तपाईँको मैले गरेको थिएँ, उहाँलाई धेरै राम्रो भयो होइन।
हजुर हजुर
अनि त्यहाँदेखिको तपाईँको त्यो दिन धेरै राम्रो भयो, त्यहाँ एक वर्षसम्म पाँच महिनासम्म धेरै राम्रो भएको थियो। फेरि तपाईँको बल्झेछ, अब बल्झिहाल्छ नि अब अर्काको देशमा होइन।
हजुर। ए बल्झी बल् हो
अनि बल्झेछ, बल्झेपछि अब कामबाट आउनु भएको रहेछ बेलुका। अनि मलाई लु दाइ अब मेरो के भयो कसो भयो, म त मर्न आँटेँ भनेर भन्नुभयो। अनि ठिकै छ नि त, अब के रहेछ त म एकचोटि हेरिदिन्छु भनेर भने जोखानामा होइन।
हजुर
अनि जोखानामा म हेर्छु भने, अनि मैले यसो हेर्दाखेरि तपाईँको अब नेपालकै अब जागिर भनौँ न, अब कति प्रायः जस्तो कुलहरू बिग्रियो भने अब धेरै कुराहरूमा अनुभव हुँदैनन् होइन।
अँ हजुर अँ हुँदैनन् अँ
अब जागिर बिग्रेर चाहिँ अलिकति यो जागिरले गर्दाखेरि तपाईँको मुटु पोल्ने भएछ।
हजुर अँ भएछ अँ
अनि मुटु पोल्ने पुरै नै क्या फ्याटफ्याटी हुने नि, पुरै सास यता रोके जस्तो हुने यताउति। ल ठिकै छ, तिमीले त्यहाँ अब फुल अक्षताहरू ठिक पार, धुप अक्षता ठिक पार, म यहाँबाट फुल अक्षताहरू ठिक पार्छु भनेर भने।
अँ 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 अँ
अनि बेलुका 9 बजेतिर या 8 बजेतिर कति बजे थियो, अनलाइनमा ठ्याक्कसँगले फुकिदिएँ।
हजुर ए पुगिदिनु भयो अँ
फुकिदिएपछि अनि अब लु आधी घन्टा जति सुत है भनेर भने मैले।
अँ अँ
अनि आधी घन्टा जति सुत्नुभयो होला उहाँ।
अँ
अनि त्यहाँदेखिको उहाँलाई भोलिपल्ट मलाई उहाँले फोन गर्नुभएको थियो, लु म त धेरै राम्रो भएँ भनेर भन्नुभयो।
अँ
अब मान्छे उहाँ नै हो होइन, अब उहाँले नै अब प्रष्ट भन्दैछ, मैले भन्नुभन्दा होइन भन्नुहुँदैछ।
अँ उहाँ नै हो अँ अँ उहाँले भन्नुभयो अहिले अँ अँ
अनि धेरै राम्रो भयो भन्नुभयो। अनि ल ठिकै छ नि त, अब त्यसलाई धेरै राम्रो भयो भने अझै पनि अब विचार गर्नु। अब हामी देश विदेशमा हुनुहुन्छ तपाईँहरू होइन, अब नेपालको भूतप्रेत देश विदेशमा पनि जान सक्छ।
जान सक्छ
अब धेरै जस्तो मान्छे शरीरमा अब रोग हराउनु त अब त्यस्तै नेपालकै अब कुल थानीहरू पितृहरू बिग्रो भने होइन, समस्या पऱ्यो भने अब धेरै नै विदेशमै गएर पनि त्यसले अब त्यो एउटा हावा न हो, उहीँ गएर पनि तपाईँको भेट्न सक्छन्।
अँ अँ भेट्न सक्छ
लु तिमीलाई यस्तो यस्तो रहेछ बहिनी, अब लु त्यसरी नै अलिकति राम्रो स्वास्थ्यको चाहिँ अलिकति ख्याल गर्नु, राम्रो उ गर्नु है भनेर मैले फुकिदिकन अहिले अब उहाँलाई धेरै राम्रो भयो भनौँ न।
गर्नु अँ
अब उहाँले नै भन्नुहुँदैछ अहिले राम्रो भयो।
अँ अँ अँ
अब म चाहिँ के भन्छु भने जीवनकालदेखिको लिएर अब 6 वर्षदेखिको आमाको गर्भबाट होइन जन्मेर 6 वर्षदेखिको मलाई झाँक्रीले लगेको हो होइन।
हजुर अँ लगेको अँ
अब कति प्रायः जस्तो अब मान्छेहरूले चाहिँ के भन्छ, अब धामीहरू सबै ठड हो, यान थ्यान हो, यसरी हो भनेर भनेका हुन्छन्।
अँ
अब पहिला पहिला तपाईँको रूढिवादी कालदेखिको लिएर तपाईँको धामी झाँक्रीले जडीबुटी नगरिकन, धामी झाँक्रीले नफुकिकन तपाईँको डक्टरले हेर्दैन थियो हेर्नुहोस् है।
हेरेन त्यो अँ पहिला पहिला
पहिला पहिला पहिला पहिला त्यस्तो त्यस्तो अब पदार्थीहरू थिएन।
अँ
अब अहिले तपाईँको जङ्गली लाग्यो भने सट्टसँगले धामी झाँक्री देखाउँदैन, ल लगेर ठ्याक्कसँगले डक्टरकोमा लान्छ, लु के भयो भनेर लान्छन्। डक्टरकोमा लगेपछि सुई हान्छ, सुई हानेपछि खुत्रुकै कति प्रायः जस्तो मान्छेहरू मरेका हुन्छन् है।
मरेको हुन्छ अँ
त्यस्ता त्यस्ता पनि हुन्छ। अनि तपाईँको अब जति पनि छन् अब यी अब आमाको कोख गर्भबाट अब उत्रेको म चाहिँ होइन, अब मेरो गुरुहरू गुरु बिनाको हो म, एक त भुइँ फुटुवा हो होइन।
हजुर हजुर ए ए त्यसो हो अँ
मैले लास्टमा तपाईँको 10 वर्षसम्म मात्रै मेरो अङ्ग थाहा भएको कि म यस्तो माता ओझा बिजुवा हुन्छु भनेर मलाई त्यो पनि थाहा थिएनन् होइन, थाहा थिएनन्।
अँ अँ अँ
अनि त्यहाँदेखिको तपाईँको अब अहिले मैले गुरु अब आफैले उत्रेर सबै गुरुहरू बनाएर चुनेर मैले राखेँ होइन।
हजुर
अहिले मेरो गुरु भन्नुहुन्छ भने 12-13 जना गुरु नै छन्। अब मलाई उतार्ने भनेको अहिले यो हात्तीलेदा भन्छ, हात्तीलेदामा छन् एउटा गुरु होइन।
ए अँ।
दर्शकवृन्द, कुवेतमा कार्यरत सबिना राईलाई बिमारी भएपछि कालगुरुले भिडियो कल मार्फत उपचार गरेपछि उहाँले स्वस्थ भएको कुरा जाहेर गरिएको भिडियो यहाँसम्म मैले राख्ने तपाईहरूमा। अब कालगुरुले कसरी चाहिँ उपचार गर्नुभएको थियो त, त्यो पनि हामीसँग भिडियो केही फुटेजहरू रहेको छ। म दर्शकवृन्दको लागि म त्यो यहाँ पस्कन जाँदैछु, हेर्नुहोला।
सत्यदेव सत्य सिकारी तिमी चम्के बुढेनी लट्टे बुढेनी सिकारी तिमी यो दागो गरी तिमीलाई यो फुलपाती अचेता गरी तिमी धुप गरी तिमी आजदेखिको तिमी वर्ग देवी देउराली कुनै कटेबरी कहिले सत्य गुरु बाचा मन बाचा सोह्र बाचा भैरङ बाचा काली बाचा तिमी यो 64 बाचा आदाङ बेसे 12 5 कन्या देवी देउराली यो वनवासी वनशिकारी लौ परमेश्वरी तिमीलाई यो कहिले धुपबत्ती बाली अन्जाने मूर्ख गल्ती भए तिमीलाई यो लौ परमेश्वरी तिमीलाई धोका भए जो तिम्रो साथ पानी यो गरी तिमीलाई धुपबत्ती गरी तिमीलाई यो फुलपाती अक्षता गरी चोको फुल चोको अक्षता। ए हिमाली पूर्वै पश्चिम उत्तरे दक्षिण तिमी यो कालीमै मैदानी यो दिन दश ग्रह नौ ग्रह नौ शान्ति ग्रह भविरेका तव्य ग्रह ओ महारानी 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 देवी देउराली हे टाउको दुख्ने रिङ्गटा चल्ने रिङ्गटा दिने तिमी जति चल्ने जति हो वन वनवासी वन शिकारी तिमी हो लारुम्बा लोप्रे कुटी पान्तरी पृथ्वी माता युमा माता दुर्गा भगवती सोह्र माथि सोह्र दानी हे पूर्व पश्चिम उत्तर दक्षिण दिन दशा हो सोह्र राजा सोह्र रानी ओम मरे परेको पितृ आत्मा जलात्मा थलात्मा युमात्मा जलात्मा ओम तागरानी निमा फुमाङ सेवा आत्मा ओम मुदुङ गेसे मुदुङ सेरे मेवा कुना सेन्दो कुला माङ नारा किनारा माङ सेवा ओम परमात्मा ईश्वर ज्ञान देव तिमी बुद्धि देव तिमी यो 64 देवी देउराली ओम भगवती शिरवादी शिरा कि दानी तिमी यो पूर्व कि दानी पश्चिम कि दानी उत्तर कि दानी ओम जल कि दानी तिमी यो सत्य रूप कि दानी तिमी रूपकाली मै मैदानी कि दानी तिमी 64 देवी देउराली कि दानी तिमी गोदुग्ने यो जीव शरीर पोल्ने घोच्ने आजदेखिको तिमीलाई यो कुनै पनि शत्रुको दानी तिमी बोक्सी डङ्केनी दायाँ बायाँ भूत प्रेत जागो जारा जागो ओ माङ्गेन जागो शिर जागो जा छोड्दे आजदेखिको तिमीलाई यो कुनै पनि दुरो कर्म कष्ट ग्रह ओम माङ्गेन ग्रह ओम सुर ग्रह ओम सत्य ग्रह भमरी ग्रह ओम सत्य ग्रह ओम सेवा ग्रह ओहो माङ्गेन ग्रह ओम सत्य देव सत्य सिकारी देव 64 देव 64 सिकारी देव चम्के बुढेनी लट्टे बुढेनी सोह्र बुढेनी बैरङ बुढेनी ओहो काली मै मैदानी ए बुढेनी तिमीलाई यो ओम सेवा ओम सेवा ओम शान्ति सेवा ओ लारुम्बा सेवा यो।
र दर्शकबिन, हामीले अहिले तपाईँहरूलाई हामीले काल झाँक्रीको मन्दिरबाट बिरामीहरूलाई घरमै बोलाएर अथवा उहाँको घरमा गएर अथवा विभिन्न इमो भाइबर मेसेन्जर मार्फत पनि उहाँले उपचार दिइराख्नु भएको कुराहरू हामीले चर्चा गऱ्यौँ र यहाँहरूलाई के कस्तो लाग्यो कमेन्टहरू गर्नुहोला भन्दै फेरि अर्को भिडियोमा तपाईँ हामी भेट्ने नै छौँ। तबसम्मको लागि नमस्कार।